स्कुटर त पुरै छिरेछ नि त है गाडीभित्र।
अँ, पुरै त्यो तानिरहेको छु।
साथीहरू देख्न सक्नुहुन्छ 155 को टिपमा 5 रुपियाँ टिप्स आइसकेको छ है। सरले हात ठनकै भएको रहेछ नि त। भयो सर तपाईँ बानेश्वर साम्पाङ चोकबाट जामी दामी पारामा होइन, भक्तपुरको टिप उठिरहेको छ अहिले चाहिँ। So guys, next day next vlog सुरु भइसकेको छ बानेश्वर साम्पाङ चोकबाट जामी दामी पारामा होइन, भक्तपुरको टिप उठिरहेको छ अहिले चाहिँ। कमेडी रहेछ कि हो दाजु, फोन गर्छु लोकेसनमा आइपुग्नु भयो भन्छ, त्यो पनि एउटा गजबकै कुरा हो नि त होइन दामी पारामा। तर मेरो अझ के भएर म्याप लास्टै स्लो चलिरहेछ होइन, त्यस्तो भने चाहिँ गिदी हुन्छ क्या फेरि। यहाँबाट हामी राइट टर्न ए लेफ्ट टर्न गरेर सरर जानुपर्ने हुन्छ दामी पारामा। खै त के देखाउँछ लोकेसन, थेत साइको छ हौ लोकेसनहरू यार। यहाँदेखि भित्र छन् के अरे दाजु। सो अब एकछिनमा भेटौँ है त मान्छे। त्यो सरले हात ठनकै भएको रहेछ नि त। भयो सर तपाईँ? हामी यहीँदेखि छिर्दियो होला है सर परतिर
यता पछाडिबाट छिरो, कहाँ निस्किने ठ्याक्कै, कहाँ निस्किने
हो? म चाहिँ यता सिनामङ्गलबाट जाउँ कि भनेर कि पछाडिबाट गइदिउँ?
किनभने यताबाट चाहिँ शान्तिनगर निस्किन्छ है।
ए हो ल, तपाईँले चिनेकै बाटो गइदिउँ न त है सर, तपाईँले चिनेकै बाटो गइदिउँ न त शान्तिनगर हुँदै।
हजुर। ए अँ होइन, मैले यहाँ चाहिँ चिनेको हो, पर चाहिँ चिनेको छैन। मेन चोकमा म यहाँ शान्तिनगर।
ए अँ, उता भक्तपुरमा चाहिँ सरको जब, तपाईँको चाहिँ अफिस उता?
हजुर। होइन, अफिस त त्यहीँ हो, अफिस त हात भाँचिएर अहिले हात भाँचिएर।
ए ए हजुर। साथीहरू देख्न सक्नुहुन्छ 155 को टिपमा 5 रुपियाँ टिप्स आइसकेको छ है दामी पारामा। चाहिँ मेरो टिप्स है आजको, यस्तो हुन्छ टिप्स। ल चाहिँ भक्तपुर। सो फेरि ब्याक टु हुनुपर्ने हुन्छ हामी दामी पारामा। Look at here, Bhaktapur, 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 Bhaktapur है त गाइजहरू। यस्तो डेन्जरस वाला छ नि यता फेरि दामी पारामा। ल भरे भेटौँला अब। स्कुटर त पुरै छिरेछ नि त है गाडीभित्र।
अँ, पुरै त्यो तानिरहेको छु। अँ,
कस्तो कुदाएको होला त यो बुलेरो।
त्यो त्यसै पनि एक्सिडेन्ट परेको जस्तो छ।
कहाँनिर परैबाटै घिसार्दै ल्याएको अरे त।
मान्छेलाई त केही भयो के सर? खै त सरहरू त आफ्नै तालमा छन्।
त्यही हो, साह्रै छ यार दाइ,
हो, त्यस्तोमा त बाँच्ने चान्स कमै हुन्छ, मान्छे नै पऱ्यो भने चाहिँ।
कमै हुन्छ। अस्ति ठ्याक्क म अघि भर्खर म सरेँ नि त्यो मोडमा, मेरो रुमबाट बाहिरनिर, त्यहाँनिर यो रिकी सिटीले स्कुटीलाई हानिदिएछ।
अँ अँ अँ
बाइक स्कुटी पनि ओभरट्याक, अब रिकी सिटी पनि त्यस्तै ओभरट्याक गर्ने, अब ड्याममै ठोकेको र तपाईँको खुट्टै घुम्थ्यो अरे, खुट्टै घुम्थ्यो अरे, झन् बाँच्यो भनेको सुन्नु
अँ ए खुट्टे है? ए बाँच्नु त बाँच्यो है।
मिनिमम मान्छेहरू होइन, मोबाइल तानेर भिडियो बनाइरहेको छ।
अँ
यति रिस उठ्यो। अब एउटा मोबाइल चाहिँ पाएर हाम्रो गेम चाहिँ फुटेछ होइन, त्यहाँ देखेको दाइहरूले अब भोलि बिहान आयो एउटा मोबाइल हरायो भनेर आउँदाखेरि अब मोबाइलै चोरिदिएछ कि, अब त्यस्तो त्यस्तो छ।
अँ ए अँ गाह्रो गाह्रो हो। धेरै जोगिएर कुदाउनुपर्छ कि आजभोलि,
भने
अरूले हानिदिन्छ भन्ने डर।
त्यही हो, आफूले चलाइन्छ कि राम्रो चलाइन्छ, अरू त ठोकिन्छ क्या।
एकदम आफूलाई पनि जोगिएर चलाउनुपर्छ, अरूलाई पनि जोगाएर हिँड्नुपर्छ कि, अनि चाहिँ सक्सेस भइन्छ, नभए गाह्रो छ। अरू बेला त भिडियोतिर मात्रै देख्थेँ, आज त रियलै देखेँ गाडीभित्र छिडेको।
तपाईँको गोप्रो है त्यो?
अँ मेरो यो चाहिँ गोप्रो 4K हो यो।
ए कस्तो भ्लगर छ,
अँ अहिले चाहिँ अनै गरिरहेको छु।
अनै छ अहिले?
अँ रिसेन्टली यसो त्यो खिचिदिएको नि।
ए कन्टेन्टै बन्थ्यो कि त्यहाँ जाँदाखेरि
अँ बन्नु त बन्थ्यो, अब होस् अब।
गएर बरु जाँदा हुन्छ नि एकछिन हेर्नलाई।
अँ अँ अरूको दुःखमा के कन्टेन्ट बनाइदिनु।
त्यो पनि हो, हामी यता जानु पर्थ्यो है,
अँ जानु त त्यता पर्थ्यो,
यताबाट घुमेर जान पाएँ। आधी बाटो कोटेश्वरनिर निस्किन्छ कि
यताबाट।
म त लामो होला भन्छु।
अँ अब खुल्छ होला, अब आइ त सक्यो है।
म प्रायः बाइक लिएर यो बाटो हिँड्दैन क्या, यदि यो उता पारी जान छ भने म घुमेरै जान्छु कि यो जाम देखेर।
ए अँ जाम त के गर्नु, अब यो 2 वर्ष त कम्प्लिटै भइसक्यो क्यारे, अब 3 वर्षमा त सकिएला नि।
अँ
अब हो त, जानी जानी ल्याउँछ यसरी, अनि के भन्नु अब केटाहरूलाई,
आफू
यसरी हरहर ल्याउनु त नहुने थियो, अब के गर्नु, जाम परेपछि यति त पेल्नै पऱ्यो।